यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज एकचोटि फेरि हामी यहाँहरूलाई स्वागत गर्छौँ हाम्रो अन्तिम दिनको विषयको अध्ययनमा। आज हामी धेरै महत्त्वपूर्ण विषयमा अध्ययन गर्न गइराखेका छौँ, वर्ल्ड वार 3, तेस्रो विश्वयुद्ध। आज संसारका हरेक देशहरू विश्वयुद्धको निम्ति तयारी गरिराखेका छन्। हरेक समाचारमा तेस्रो विश्वयुद्ध हुन्छ भनेर हामी सुनिराखेका छौँ। हरेकको हृदयभित्र एउटा प्रश्न उठिराखेको छ कि साँच्चै तेस्रो विश्वयुद्ध हुन्छ त? बाइबलले के भन्छ यस बारेमा? के साँच्चै तेस्रो विश्वयुद्ध हुन्छ त? म तपाईँलाई बताउँ, हामीलाई थाहा छैन तेस्रो विश्वयुद्ध कहिले हुन्छ, तर तेस्रो विश्वयुद्ध अवश्य हुनेछ, किनकि यो तपाईँको बाइबलले 2000 वर्ष अगाडि नै भविष्यवाणी गरेको छ। संसारले एउटा ठुलो युद्ध फेरि देख्नेछ अनि यस युद्धले मलाई, तपाईँलाई, संसारका हरेक व्यक्तिहरूलाई प्रभाव पार्नेछ। आउनुहोस् आज हामी हेरौँ परमेश्वरको वचनले यस तेस्रो विश्वयुद्धको बारेमा के भन्छ। प्रकाशको किताब अध्याय नम्बर 9 15 पद। अनि ती चार दूतहरू छोडिए जुनहरू मानिस जातिको एक तिहाई मार्नलाई त्यस घडी, त्यस दिन, त्यस महिना र त्यस वर्षको निम्ति तयार पारिराखिएका थिए। यस पदले भन्छ मानिस जातिको एक तिहाई मार्नलाई। एकचोटि विचार गर्नुहोस्, मानिस जातिको एक तिहाई, के संसारमा यस्तो कुनै युद्ध हुन सक्छ जसले चाहिँ मानव जातिको एक तिहाई मार्न सक्छ? मतलब तीनजनामा एकजना मर्छ। यति ठुलो सङ्कट। आज हाम्रो संसारमा हामी 7 अरब मान्छेहरू छौँ। 7 अरब मान्छेको एक तिहाई यस युद्धमा मर्नेछन्। संसारको सुरुदेखि 20औं शताब्दीसम्म एउटा यस्तो युद्ध भएन जुन युद्धमा 1 मिलियन मान्छेहरू मरे। तर त्यसपछि 1914 देखि 1918 सम्म पहिलो विश्वयुद्ध भयो। अनि यो पहिलो विश्वयुद्धमा 8.2 मिलियन मान्छेहरूको मृत्यु भयो। यति ठुलो युद्ध संसारले देख्यो। मानव इतिहासको 6000 वर्षको युद्धको इतिहासमा यो पहिलोचोटि यति ठुलो युद्ध थियो जुन संसारले देख्नु पर्यो। अनि यस युद्ध जस्तो घटनाहरू अब फेरि नहुन् भनेर संसारका देशहरूले धेरै एग्रिमेन्टहरू गरे, तर 20 वर्ष यस युद्धको पुग्दा नपुग्दै फेरि अर्को विश्वयुद्ध संसारले देख्नु। अनि यो दोस्रो विश्वयुद्ध 1939 देखि 1945 सम्म चल्यो। अनि यस युद्धमा 52 मिलियन मानिसहरू मरे। यति ठुलो सङ्ख्यामा युद्धमा मानिसहरू मरे, 52 मिलियन, असम्भव कुरा। तर यस युद्धमा मानव जातिको 52 मिलियन सङ्ख्यामा मानिसहरू मरे। यो युद्ध संसारभरिको सबैभन्दा खतरा र सबैभन्दा डरलाग्दो युद्ध थियो। तर म तपाईँलाई बताउँ, संसारले योभन्दा एउटा ठुलो युद्ध देख्न आँटेको छ। बाइबलले भन्छ यस कुरालाई। अनि त्यसलाई हाम्रो शब्दमा भन्नुपर्दा तेस्रो विश्वयुद्ध, जसमा चाहिँ एक तिहाई मानिसहरू मर्नेछन्, मतलब 2.3 अरब मान्छेहरू यस युद्धमा मर्नेछन्। के तपाईँलाई लाग्छ कि यस्तो युद्धमा 2.3 अरब मान्छेहरू मर्न सक्छन्? अवश्य। आज संसारले न्युक्लियर बमहरू बनाएको छ, हाइड्रोजन बमहरू बनाएको छ। आज संसारका देशहरूले युद्धको निम्ति न्युक्लियर बमहरू, हाइड्रोजन बमहरूको निम्ति चुनौतीहरू दिइराखेका छन्। यदि न्युक्लियर बम हानियो भने यो अवश्य पनि सम्भव छ 2.3 अरब पृथ्वीका मानिसहरू स्वाहा हुनेछन्। यो डरलाग्दो कुरा हो। एकछिन विचार गर्नुहोस्, यदि तपाईँ राति सुतेको बेला न्युक्लियर बम हानियो भने तपाईँको अवस्था के होला? त्यसैले प्रियहरू, तपाईँ र म तयार हुने समय आएको छ। यो समय तपाईँ र मैले आफ्नो अनन्तताको निम्ति तयार हुने समय आएको छ। केही पनि हुन सक्छ, कतिखेर पनि केही हुन सक्छ, हामीलाई थाहा छैन यो तेस्रो विश्वयुद्ध कहिले सुरु हुन्छ। तर संसारका वातावरणहरूले देखाइरहेका छन् 2017 सायद यो तेस्रो विश्वयुद्ध सुरु हुन्छ। हामी आउनुहोस्, बाइबलले अझै यस तेस्रो विश्वयुद्धको बारेमा धेरै महत्त्वपूर्ण जानकारीहरू दिएको छ। हामी अझै विस्तृत रूपले अध्ययन गर्नेछौँ। प्रकाशको किताब